ल साथीहरू, यो चाहिँ इसका केत आयो अङ्गुर होइन। अब यो चाहिँ छतमा फलेको अङ्गुर हो। यो चाहिँ भुइँमा फलेको पनि छतमा वरिपरि लटरम्मै छन्। अब लोकल अङ्गुर हो यो। खाने कसरी त्यो पनि म देखाउँछु। मैले चाहिँ एउटा एउटा खाँदैन, खाएपछि झ्याप्पै खान्छु। ए आ भेरी मच टेस्टी छ है, धेरै धेरै राम्रो छ। यहाँ हुन्छ हरिविक्रम सर, देखाउनु त।
साह्रै मिठो छ। श्याम सरले यो मन्थलीमा यो अङ्गुर यसो फलाएर साह्रै सबैले सिक्नुपर्ने खालको यो काम गर्नुभएको रहेछ।
हजुर,
हामी पनि यहाँ भने सर मिठो छ होइन त? उहाँ त पुरै झरम झरम खाइरहनु भएको छ।
उहाँलाई सरले भन्नुहुन्छ यो के हो खासमा भनेर चाहिँ।
यो चाहिँ लोकल अङ्गुर हो, यो बेमौसममा फल्छ।
हजुर
अब अहिले यतिखेर बिक्री गर्ने हो भने सरदर 300 रुपियाँ केजी। अहिले मार्केटमा कहीँ पनि अङ्गुर छैन, यो 300 रुपियाँ केजी जान्छ।
हजुर,
र सरदर 4 कोठाको छतमा 3 क्विन्टल अङ्गुर उत्पादन हुन्छ।
सरले रोप्नु पनि छतमा रोप्नु भएको छ, त्यो भुइँबाट ल्याएर होइन, यसरी चाहिँ बनाएर हुन्छ।
यसै गरी हो खाने त। अब म चाहिँ यो पहिलो पटक हो यस्तो।
हजुर, भेरी टेस्टी होइन। ल म भिजिट गराउँछु यो छततिर चाहिँ यो कहाँ कहाँ कस्तो छ भनेर।
एकदम टेस्टी हो।
यो वरिपरि अङ्गुरै अङ्गुर छततिर छ होइन, यो सानी मात्रै भन्ने ठाउँमा। अब खान मन पऱ्यो भने चाहिँ आउने। हेर्नुहोस् कति धेरै छ, कति धेरै छ अङ्गुरै अङ्गुर छ वरिपरि होइन।
हुन्छ। अब यसलाई जस्तो यो
छतमा चाहिँ यसरी रोप्न सकिने रहेछ अङ्गुर।
यो चाहिँ यो सहित नै हट्नुपर्छ।
हामीलाई ठाउँ नै नचाहिने के,
अनि यो फलेको छ नि, यो यहाँनिर सहित नै मैले काटिदिनुपर्छ ठुलो दाना बनाउनलाई।
बारी नचाहिने, छतमै रोपिदिने
यो जुन चढाएर आयो नि, यो यहाँ चट्ट काट्नुपर्छ।
अनि यसरी खाने अङ्गुर चाहिँ।
अनि त्यस पछाडि गएर 1 महिना अगाडि यो सबै पातहरू काटिदिनुपर्छ।
ल ओके, भेरी टेस्टी। यार।